साथीहरू, केही दिनमा अब नेपालमा फेसबुक बन्द हुँदैछ। सामाजिक सञ्जाल बन्द गर्ने, यो फेसबुक बन्द गर्ने भनेर सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ पहिलेदेखि नै आफ्नो यो अभिव्यक्ति दिँदै आउनुभएको थियो। अब अन्तिम अन्तिम चरणमा छ, यो फेसबुक बन्द हुन नै लागेको हो। अब यसको फाइदा र बेफाइदा के छ भन्दाखेरि बेफाइदा त धेरै छ, फाइदा त कुरै छोडिदिउँ। अहिलेका जुन सत्तारूढ दलहरू छन् तिनीहरूलाई चाहिँ फाइदै फाइदा छ। भ्रष्टाचारी जो छन् तिनीहरूलाई झनै फाइदा छ। भ्रष्टाचारीहरूका विरुद्धमा नेपाली जनताहरूले आफ्नो गाउँ टोल सहर जहाँ जहाँबाट हुन्छ त्यहाँ त्यहाँबाट यो पार्टीले यो गर्यो, यो पार्टीको मान्छेले यो गर्यो, यसले यस्तो गर्यो भन्ने कुराहरू सबैजना जनताहरूले अलि जागरुक भएर अहिले तीव्र गतिमा सामाजिक सञ्जालमा देखा परेकोले यिनीहरूले आफू भ्रष्टाचारीहरू जोगिनको लागि र आफ्नो आलोचना कम गर्नको लागि यिनीहरूले यो फेसबुक प्लेटफर्म बन्द गर्दैछन्। भनेपछि फाइदा त यिनीहरूलाई नै छ। भनेपछि हामीलाई घाटा के छ भन्दाखेरि हाम्रो स्वतन्त्रतामाथिको हनन भएको छ। हामीले भ्रष्टाचारीलाई भ्रष्टाचारी, ठगलाई ठग पाउनु पर्थ्यो, तर यो दबाइयो। अब सूचना र सञ्चारमा अवरोध बनाइयो। लाखौँ नेपालीले फेसबुकलाई समाचार, जानकारी र सम्पर्कको मुख्य साधनको रूपमा प्रयोग गर्दै आएका थिए। अब यो रहने भएन। व्यवसायमा घाटा नै छ। भनेपछि आफ्ना सानातिना मझौला व्यवसायहरू आफ्नो फेसबुकको एउटा रिलमा राखेर आफ्नो व्यवसायलाई फस्टाउनको लागि आफ्नो मार्केटिङ गरिरहेका थिए र तिनीहरूलाई एकदमै घाटा भयो। फेसबुकबाट लाखौँ हजारौँ अर्निङ गर्ने मान्छेहरू पनि छन् र तिनीहरूले पनि के त आफ्नो रोजगारीको रूपमा हेरेका थिए, त्यो रोजगारी पनि गुमाउनु भयो। कसको कारणले? यो सरकारको कारणले, हैन? यता रोजगारी दिनु पनि छैन, उता रोजगारी र भएको आफ्नो मेहनत, आफूसँग भएको प्रतिभा देखाएर एउटा दुई चार पैसा कमाएका व्यक्तिको पनि त्यो रोजगार खोसिदिने भयो। भनेपछि बेफाइदाका त कुरै छोड्दौँ, यस्ता बेफाइदाहरू हजारौँ बेफाइदाहरू देखिनेछन् भोलिका दिनहरूमा।